संसारले नबुझे पनि म आफैलाई अलपत्र छोड्ने छैन। हामी धेरै पटक सोच्दछौँ, नजिकका मानिसहरूले त कुरो बुझ्छन् होला, परिवारले त मेरो पीडा देख्छन् होला, मैले गरेको मेहनत, मेरो थकान, मेरो चोट, मेरो चाहना कम्तीमा आफ्नै मानिसहरूले त ख्याल गर्छन् होला। तर जीवनमा कहिलेकाहीँ उल्टो अनुभव हुन्छ। आफूलाई चोट परेको बेलामा कसैले हेर्न चाहँदैन, आफूलाई दुःख लागेको बेलामा कसैले गहिरो रूपमा सोध्दैन, आफूले धेरै दिएको सम्बन्धबाटै कहिलेकाहीँ बेवास्ता महसुस हुन्छ। त्यो बेलामा मनमा आउँछ, संसार साँच्चै स्वार्थी छ। तर म अहिले यो कुरोलाई अलिक फरक तरिकाले बुझ्न थालेको छु। संसार स्वार्थी छ भनेर मात्र बसिरह्यो भने हामी झन् कडुवा बन्छौँ। हामीभित्र रिस, गुनासो र निराशा जम्मा हुन्छन्। त्यसपछि हामी पनि उस्तै चोट दिने मानिस बन्न सक्छौँ। त्यसैले जीवनको ठूलो पाठ के रहेछ भने, अरूले मलाई कति बुझ्छन् भन्ने कुरा मेरो नियन्त्रणमा छैन, तर म आफूलाई कसरी बुझ्छु, कसरी सम्हाल्छु, कसरी निर्णय गर्छु, कसरी प्रतिक्रिया दिन्छु, त्यो मेरो जिम्मेवारी हो। आफूलाई सम्हाल्ने कला भनेको सबै कुरा चुपचाप सहनु होइन। यसको अर्थ हो रिस उठ्दा पनि आफूलाई नहराउनु, दुःख लाग्दा पनि गलत निर्णय नगर्नु, नजिकका मान्छेबाट चोट लाग्दा पनि आफ्नो चरित्र बनाउनु, कसैले नहेर्दा पनि आफ्नो घाउ आफै सफा गर्न सिक्नु। हामी कहिलेकाहीँ अरूबाट धेरै अपेक्षा गर्छौँ। उसले मेरा इच्छाहरू बुझोस्, उसले मेरो चाहना बुझोस्, उसले मेरो पीडा बुझोस्। तर सबैले सबैको मन पढ्न सक्दैन। धेरै मानिसहरू आफ्नै स्वार्थ, आफ्नै डर, आफ्नै थकान र आफ्नै आवश्यकतामा बाँचिरहेका हुन्छन्। त्यसैले अब म सिक्दैछु, मेरो जीवनको जिम्मा अन्तत मैले नै लिनुपर्छ। मेरो स्वास्थ्य, मेरो सोच, मेरो समय, मेरो भावना, मेरो निर्णय, मेरो भविष्य, यी कुराहरू अरूको हातमा पूर्ण रूपमा छोड्न मिल्दैन। प्रेरणाले केही दिन काम गर्छ, कसैको भाषणले केही समय जोस दिन्छ, तालिमले केही समय शिक्षा दिन्छ, दिशा दिन्छ, तर लामो समय टिकाउने कुरा हो आफ्नो मनको तालिम, सोच्ने तरिका, आत्मअनुशासन, भावनात्मक नियन्त्रण। संसारले नबुझ्दा पनि आफूलाई बुझ्न सिक्नु, कसैले नहेर्दा पनि आफूलाई जोगाउन सिक्नु, कसैले साथ नदिँदा पनि गलत निर्णय बाटो नलिनु, कसैले चोट दिँदा पनि आफू चोट दिने मानिस नबन्नु। यही नै हो परिपक्वता। आजको मेरो यही पाठ हो। संसार स्वार्थी हुन सक्छ, तर म आफ्नो मनलाई स्वार्थी बन्न दिन्न। मानिसहरूले मलाई नबुझ्न सक्छ, तर म आफूलाई अलपत्र छोड्ने छैन। कसैले मेरो घाउ नहेर्न सक्छ, तर म आफ्नो जीवनलाई बेवास्ता गर्ने छैन। किनकि अन्त्यमा जीवन अरूले मलाई कति बुझ्यो भन्नेमा होइन, मैले आफूलाई कति सम्हाल्ने भन्नेमा टिक्छ। हस्, thank you तपाईँले हेरिदिनु भएकोमा है त।